अहिले एउटा महत्त्वपूर्ण अभियान चलिरहेको छ, भूमाफियाहरू विरुद्धको एक्सन। यो अभियानको केन्द्रमा थिए मेयर बालेन शाह र कुलमान घिसिङ। उनीहरूको संयुक्त एक्सनले वर्षौंदेखि कब्जामा रहेका जग्गाहरू खाली गराउन निर्णायक कदम चालेको छ। आज हामी यही अभियानको पछिल्लो अपडेट, यसको महत्त्व र प्रभावबारे विश्लेषण गर्नेछौँ। मेयर बालेन शाहले भूमाफिया विरुद्ध शून्य सहनशीलताको नीति लिएर विभिन्न स्थानमा डोजर चलाएका थिए। यो अभियानमा कुलमान घिसिङको साथले अहिले ठूलो अर्थ राखेको छ, किनकि धेरै सार्वजनिक जग्गामा विद्युतका पोल वा संरचना जोडिएका थिए। यी दुई प्रमुख व्यक्तित्वको समन्वयले सरकारी निकाय बीचको ढिलासुस्ती हटाएको छ। उनीहरूको लक्ष्य स्पष्ट छ कि सार्वजनिक सम्पत्तिलाई सार्वजनिक उपयोगमा फर्काउनुपर्छ। महानगरपालिकाले पहिले पनि अतिक्रमित जग्गा फिर्ता ल्याउने काम गरिसकेको छ। उदाहरणका लागि काठमाडौँ 3 मा मात्रै करिब 40 रोपनी अतिक्रमित जग्गा फिर्ता ल्याइसकेको छ। अहिलेको अभियानमा पनि महत्त्वपूर्ण पार्क र खोला किनारका जग्गाहरूमा डोजर चलाएको थियो। फिर्ता ल्याइएका यी जग्गाहरूमा अब पार्क र ट्रेनिङ सेन्टर बनाउने महानगरको योजना छ। यो खाली गराउने अभियान केवल संरचना हटाउने मात्र थिएन, सहरको भविष्य निर्माण गर्ने अभियान पनि थियो। यो अभियान काठमाडौँमा मात्र सीमित थिएन, देशभरका स्थानीय निकायहरूले पनि यसलाई तीव्रता दिएका थिए। जस्तै कोहलपुर नगरपालिकाले क्रिकेट मैदान क्षेत्रको अतिक्रमित जमिन खाली गराउने तयारी गरेको छ। वीरगञ्ज महानगरपालिकाले पनि 26 बिघाभन्दा बढी अतिक्रमित जग्गा नियन्त्रणमा लिइसकेको छ। वीरगञ्जमा राष्ट्रिय वाणिज्य ब्याङ्कको पर्खाल पनि बताएको थियो। यसले देखाउँछ कि अहिले केन्द्रदेखि स्थानीय तहसम्म सरकारी जग्गा संरक्षण र फिर्ता भएको महसुस गरिएको छ। तर यो अभियान जति महत्त्वपूर्ण थियो, यसका चुनौतीहरू पनि उत्तिकै थिए। मुख्य चुनौतीहरूमा राजनैतिक दबाव, शक्तिशाली भूमाफियाहरूको अवरोध र वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन पर्थ्यो। सुकुम्बासी बस्तीले ओगटेको जग्गा खाली गराउने निर्णय सरकारको नीतिमा भर पर्ने बताएको थियो। यो मुद्दा केवल प्राविधिक नभई सामाजिक र राजनीतिक पनि हो। यसको दिगो समाधानका लागि बलियो कानुनी आधार र सरकारी समन्वय आवश्यक छ। बालेन शाह र कुलमान घिसिङको यो समन्वयकारी प्रयासले देशको सुशासन र विकासको लागि एउटा नयाँ उदाहरण स्थापित गरेको छ। अब सरकारले देशभरि यो अभियानलाई निरन्तरता दिनुपर्छ र फिर्ता ल्याइएका जग्गाको सही व्यवस्थापन गर्नुपर्छ। तपाईको विचारमा यो अभियानलाई अझ सफल बनाउन सरकारले के कस्ता नीतिहरू ल्याउनु पर्छ त? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।